अनि नमस्ते साथीहरू, म यति बेला छु गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको सङ्गम स्थल पवित्र तीर्थस्थल रुरु धाम रिडीमा। र रिडीमा अहिले हाल यो बन्दै गरेको रुरु तालको नजिकै छु म। र तालको काम चलिरहेछ, अझै पनि सकिएको छैन। यो ताल जब बनिसकेपछि सर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो एरिया पुरै तालमा परिणत हुन्छ। त्यसै गरी अब करिबन करिबन माघे सङ्क्रान्ति पनि आउन लागेको हुनाले सो अब रिडीमा चाहिँ माघे सङ्क्रान्तिको हल्का फुल्का चहल पहल अब बिस्तारै चल्दैछ भने बाहिरबाट धेरै सामानहरू आइसकेको अवस्था छ।
सो साथीहरू, यो चाहिँ हाम्रो बन्दै गरेको रुरु ताल हो भने हामी तलबाट जाँदैछौँ। यताबाट पनि जाँदा गइन्थ्यो, तर हामी यताको ऋषिकेशको बाटो हुँदै हामी सरर कालीगण्डकी करिडोर हुँदै रानीमहल हुँदै पाल्पा निस्किएर अनि तानसेन निस्किएपछि हामी त्यहाँबाट चाहिँ बल्ल हाम्रो गन्तव्य बुटवलतिर प्रस्थान हुन्छौँ। जय ऋषिकेश, जय प्रभु, जय प्रभु। यो चाहिँ ऋषिकेश मन्दिर, त्यसै गरी यो तिनमुखे पुल भने हामी छौँ अहिले पाल्पा जिल्लामा है। कुणापानीमा छौँ यति बेला हामीहरू। हामीहरू चाहिँ अहिले काकाभति छौँ, आर्यन र म बुटवलको यात्रामा छौँ। हामी जाँदैछौँ रानीमहलतिरबाट, यताबाट जाँदैन हामीहरू, रानीमहलको बाटो जान्छौँ, त्यताबाट आनन्दले। र हामी यताबाट दाहिने लाग्यौँ भने पनि पुगिन्छ पुग्नलाई, तर हामी दाब्रे लागेर कालीगण्डकी करिडोरको बाटो हुँदै हामी जान्छौँ तानसेनसम्म। तानसेनबाट चाहिँ पोखरा, बुटवल पोखरा हाइवे जोडिन्छ अनि त्यहाँबाट चाहिँ हामी त्यो रोड निस्किन्छौँ। साथीहरू, यति बेला हामी छौँ अर्गेलीमा। अर्गेली हुँदै हामी रानी महल हुँदै जान्छौँ भने यो चाहिँ देखिरहेको दृश्य चाहिँ यता माथि लुहुङको कुहिरे भिरको दृश्य पनि यहाँबाट देख्न सकिन्छ। हामी चाहिँ सरर त्यो बाटो हुँदै सरर जान्छौँ। सो वरिपरिको दृश्यहरू पनि एकदम राम्रो छ भने बाटो पनि स्मुथ छ साथीहरू। यो बाटोमा हिँड्दाखेरि वरिपरिको दृश्यहरू चाहिँ एकदम राम्रो सोलिड देखिन्छ है। यस बाटो पनि राम्रो छ भने वरिपरिको दृश्यहरू पनि धेरै राम्रो सुन्दर छ। यहाँबाट गौडाकोट 160 किलोमिटर, रामदी 28 किलोमिटर। सो यो लोकेसनमा यो बाटोसँगै यो भ्यू अति नै बवाल लाग्छ। यहाँनिरको यो एरिया चाहिँ मलाई अति नै मेरो पर्सनल्ली फेभरेट हो। यो बाटोको चाहिँ यहाँको भ्यू र यो बाटोसँगै वरिपरिको सुन्दर यो दृश्यहरूले चाहिँ मनलाई मोहित बनाउँछ। बाटोहरू चाहिँ अति राम्रो छ, स्मुथ। यो बाटोमा यात्रा ट्राभल गर्दा चाहिँ अति नै मजा आउँछ साथीहरू। यो सुन्दर गाउँ छेर्लुङमा आइपुगेको अवस्था छ। निकै सुन्दर गाउँ र यो कालीगण्डकी करिडोरले गर्दाखेरि यहाँको सौन्दर्यतासँगै यहाँको विकासको लागि पनि धेरै सहज, धेरै टेवा पुगेको छ भने यहाँबाट गैँडाकोट 155 किलोमिटर, रामदी 23 किलोमिटर छ। हाम्रो यात्रा आनन्दले चलिरहेछ। यति बेला हामी छौँ छेर्लुङमा। यो छेर्लुङको सुन्दर दृश्य हेर्दै हामीहरू अगाडि बढिरहेका छौँ साथीहरू है। रानी महलको नजिक नजिक आइपुग्न लागेको अवस्था छ हामीहरू। सो अब केही समयमा हामी रानी महल आइपुग्छौँ। फर your information साथीहरू, यहाँबाट तलपट्टि गयौँ भने चाहिँ हामी रानी महल जान्छौँ भने यहाँबाट सिधा हामी गयौँ भने हामी तानसेनतिर जान्छौँ। अब यहाँबाट तानसेन निस्किन करिब 45 मिनट जति हामीलाई लाग्छ भने बुटवल पुग्नलाई 2-3 घन्टा अभिव्यस्त नै लाग्छ। यो बाटो हिँड्दा चाहिँ अलिकति साँघुरो छ, त्यसैले यहाँनिर चाहिँ अलिकति रिस्की छ एरिया, होइन भने यो बाटो एकदमै बवाल छ हिँड्नको लागि। छिर्छ। सो यहाँनिर चाहिँ यो बाटोको सबैभन्दा रिस्की एरिया भनेको यही हो। बाटो चिप्लो छ अनि अलिकति ठाडो पनि छ, त्यसैले यहाँनिर चाहिँ अलिकति जोखिम छ बाटो। अहिले चाहिँ हामी यो गाईघाट भन्ने ठाउँमा आएका छौँ।
यो गाईघाट भन्ने ठाउँबाट चाहिँ कालीगण्डकी कोरिडोर यतापट्टि लाग्छ भने हामी तानसेनको लागि सिधै अगाडि बढ्छौँ। यताबाट गयो भने कालीगण्डकी कोरिडोर रामदीसम्म पुग्न सकिन्छ। फर your information, Kailash Nagar यहाँबाट 10 किलोमिटर छ है त। यो बाटो पनि तानसेन पुग्नको लागि यो बाटो पनि एकदम के अरे सजिलो छ है। उताबाट पनि सजिलो छ, बाटो बनेको छ, तर यो बाटो पनि सजिलो छ हिँड्नलाई, किनकि त्यति धेरै गाडीहरूको चाप छैन। सो आनन्दले राइड गर्न पाइन्छ। साथीहरू, यति बेला चाहिँ हामीहरू नारायण डाँडा भन्ने ठाउँमा आइपुगेको अवस्था छ। यहाँबाट चाहिँ अब तानसेन एकदम नजिकै छ। हामीहरू तानसेनको एकदम नजिक नजिक छौँ। यहाँबाट चाहिँ हिमाली दृश्यहरू एकदम सुन्दर, गाउँ बस्तीहरू एकदम सुन्दर देखिएको छ। सो नेपालको धेरैजसो भूभागबाट चाहिँ, पहाडी भूभागबाट चाहिँ सुन्दर हिमाली दृश्य, पहाडको सुन्दर दृश्यहरू हामीले अवलोकन गर्न सकिन्छ। साथीहरू, यति बेला चाहिँ हामी माथिबाट तानसेन पोखरा रोड आइपुगेको अवस्था छ भने हामी चाहिँ यति बेला बर्तुङमा छौँ र बर्तुङबाट चाहिँ यता पोखरा आउने रोड, अहिले चाहिँ हामी पोखरा रोडमै छौँ। यताबाट माथिबाट सर्टकट गरौँ, सिधै गयो भने हामी बुटोल पुग्छौँ। हामी जाने भनेको सिधा हो र दाहिने लाग्यो भने फेरि हामी तमघासतिर पुग्छौँ है त साथीहरू। साथीहरू, अब चाहिँ हामी प्रवासको एकदम नजिक नजिक छौँ भने यहाँबाट देखिन्छ सुन्दर तानसेन, तानसेनको ब्युटिफुल भ्यू हेर्दै हामी चाहिँ अब प्रवासको नजिक नजिक आइपुगेको अवस्था छ। चाहिँ अहिले प्रवासमा आइपुगेको अवस्था छ। यहाँबाट बुटवल जम्मा 31 किलोमिटर। सो अबको 1 घन्टा 1.5 घन्टामा हामी बुटवल पुगिन्छ, लुम्बिनी मेडिकल कलेज प्रवास। यहाँको अपडेट पनि यस्तै हो, पुरानै छ, नयाँ फेरिएको केही पनि छैन। सो यताबाट दायाँ दाब्रेतर्फ गयो भने, बायाँतर्फ गयो भने चाहिँ माडी पुग्न सकिन्छ। हामी चाहिँ त्यता जाँदैनौँ, हामी जान्छौँ बुटोलको लागि, अगाडि बढ्छौँ। यहाँबाट बुटोल जम्मा 27 किलोमिटर छ अगाडि। सो अब हामी एकछिन जोरधारातिर गएर सानो ब्रेक दिन्छौँ, टी ब्रेक, चिया पिउँछौँ अनि त्यसपछि हाम्रो यात्रालाई पुनः बुटोलको लागि कन्टिन्यू गर्छौँ है त। सो साथीहरू, यति बेला चाहिँ हामीहरू डुम्रे आइपुगेको अवस्था छ है। यो चाहिँ पाल्पा डुम्रे, डुम्रे कटिसकेपछि हामी जोरधारा आइपुग्छौँ। यहाँबाट बुटोल 25 किलोमिटर छ र अब हामी डुम्रे कटिसकेका छौँ साथीहरू। भर्खरै हामी जोरधारामा चाहिँ एकैछिन चिया ब्रेक लियौँ। वरिपरिको भ्यू चाहिँ एकदम बवाल छ। सो यहाँबाट बुटवल जम्मा 17 किलोमिटर छ। अब 17 किलोमिटरको यात्रा तय गरिसकेपछि हामीहरू बुटवल आउँछौँ भने वरिपरिको दृश्यहरू निकै नै सुन्दर देखिन्छ। यहाँनिर चाहिँ बुटवल जाँदा आउँदा मानिसहरू बस्ने फर्किने ठाउँ, बस्ने ठाउँ चाहिँ यही हो। पाल्पाको हामी यहाँ चाहिँ झुम्सा आइपुगेको अवस्था छ। यति बेला झुम्सामा चाहिँ अलिकति चिसो चिसोको फिल भइरहेछ है। यहाँबाट बुटवल अब 9 किलोमिटर मात्रै बाँकी छ बुटवल। हामी अहिले आइपुग्यौँ भूतखोला। यहाँनिर चाहिँ त्यहाँ ठुलो पोखरी जस्तो बनेको छ, ताल बनेको छ, सानसानो गहिरो छ। साथीहरू, हामी चाहिँ यहाँ दोभान आइपुगेको अवस्था छ। यहाँबाट चाहिँ बुटवलसम्म पुग्दा धुलोले हामीलाई राम्रै स्वागत गर्छ जस्तो मलाई लागिरहेछ है। धुलै धुलो छ, बाटो चाहिँ अति नै खराब साथीहरू। यहाँनिर आउँदा चाहिँ बाटोको कन्डिसन चाहिँ पुरै ध्वस्त रहेछ है, लास्टै लास्टै अनि लास्टै धुलो। ट्राभल गर्नलाई लास्ट गाह्रो, यस्तो धुलोमा ट्राभल गर्नलाई चाहिँ साह्रै गाह्रो। सिद्ध बाबा क्षेत्र चाहिँ एकदम जोखिमपूर्ण, धुलो हिलो चिप्लो सबै थोक यहीँ छ है। त्यो भएर अलिकति यो एरियामा चाहिँ ट्राभल गर्दा थोरै ध्यान पुऱ्याएर दायाँ बायाँ हेरिकन आनन्दले गर्नुपर्छ। यो चाहिँ साथीहरू सिद्ध बाबा सुरुङ मार्ग है, यो चाहिँ कन्स्ट्रक्सनमै छ अझै। यो बनिसकेपछि चाहिँ केही राहत भने अवश्य हुन्छ हो। छिटो छिटो बनोस्, नबन्नसम्म चाहिँ अलिकति गाह्रै छ, बनिसकेपछि चाहिँ धेरै राहत हुन्छ। एक्जिट भइसकेपछि यहाँबाट चाहिँ इन्टर हुन्छ।
त्यहाँबाट एक्जिट अगाडिबाट, उताबाट इन्टर भयो भने यहाँबाट एक्जिट। जय श्री सिद्ध बाबा, कल्याण गर्नुहोस्, रक्षा गर्नुहोस् श्री सिद्ध बाबा। हामी यति बेला रूपन्देही जिल्लामा प्रवेश गरिसक्यौँ। अहिले भने हामी रूपन्देही जिल्लामा छौँ साथीहरू। हामी आइपुग्यौँ सुन्दर सहर बुटवलमा भने बुटवलको वेदर अहिले घाम लागिरहेको छ र चिसो छैन। 2-4 दिन अघिसम्म यहाँ घाम लागेको थिएन र चिसो थियो भने अहिले एकदम घाम लागेको अवस्था छ र वेदर एकदमै सोलिड छ। बुटवल पनि अब बिस्तारै बुटवलको पनि अब बाटोहरू चौडा हुँदैछ, बाटोहरू फराकिलो हुँदैछ, यस डेभलप हुने उसमै छ बुटवल पनि।